यो दोस्रो मन्त्री भएर जुन प्रस्तुति देखाउनु भयो, 10-8 दिन वातावरण मन्त्रालयमा जानुभएको थियो, यहाँले आफ्नो देखाइहाल्नु भयो काम गर्ने स्टाइल, जनतालाई एउटा एक किसिमको छाप देखाइहाल्नु भयो, ओहो लालबाबुजी आउनुभएछ, उहाँले केही गरिसक्नुभयो भन्ने बनाउनु भयो। अब सामान्य प्रशासन मन्त्रालयमा, स्थानीय विकास मन्त्रालयमा फेरि पनि आउनुभएको छ यहाँ, अब के गर्दै हुनुहुन्छ यहाँले?
अब अहिले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा म आएको छु, झन्डै एक हप्ता जति भएको छ।
हजुर।
अहिले पहिलो प्राथमिकता सरकारको जनताको बिचमा सेवा प्रवाहलाई कुनै किसिमको अवरोध हुन नदिने र जहाँ राष्ट्र सेवकको अभाव छ त्यो तुरुन्त परिपूर्ति गर्ने, साथै विकास निर्माणको आयोजना सञ्चालनको निम्ति अब त्यसको तयारी वा तयारी भइसकेकाहरूलाई तीव्र गतिले अगाडि बढाउने। चुनावी वर्ष भएकोले गर्दा सबै किसिमको चुनावलाई देखाएर धेरै कुरा गर्न बाँकी छ र कतिपय कुरा अलमलमा थिए। अब अलमल समाप्त भइसकेको कारणले गर्दाखेरि दिशाबोध संविधान ऐन कानुनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान अनुसार राजनीतिक स्थिरता सहित भइसकेको र अहिले प्रशासनिक रूपमा केही सङ्क्रमणकाल छ, यसलाई पनि हामी छिट्टै समाप्त गर्छौँ। जनताको जनप्रतिनिधि आइसकेको स्थिति, कार्यालयहरू व्यवस्थापन र जनप्रतिनिधिको पनि व्यवस्थापन का कामहरू चलिरहेको एउटा स्थिति भएकोले गर्दाखेरि यो पनि अब छिट्टै समाप्त हुन्छ। किनभने सङ्घीय प्रणालीमा हामी गएको हुनाले तीन तहको सरकार छ। पहिला एउटा सरकारबाट तीनटा सरकारमा रूपान्तरित हुनुपर्दा कतिपय हाम्रा कार्यशैलीहरू र कतिपय हाम्रा मानसिकतामा पनि परिवर्तन ल्याउनु आवश्यक छ। त्यसकारण हाम्रा सबै कामको दिशा चाहिँ सङ्घीयतालाई कार्यान्वयन र नेपाली जनतालाई सुखी र समृद्ध बनाउने तर्फ केन्द्रित भएको कारणले गर्दा हामी त्यो दिशामा म मेरो मन्त्रालयबाट हुने कामहरूलाई प्राथमिकताका साथ लिएर अगाडि बढ्दैछु।
मन्त्रीज्यू, प्रधानमन्त्रीजीले नि यहाँलाई अब सङ्घीय मामिला तथा स्थानीय विकासमा त्यो लगायत सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पनि दिइरहनु भएको छ। अवस्था के छ भने अहिले पनि कतिपय ठाउँमा 50% झन्डै लगभग ओभरअलमा 50% जस्तो कर्मचारी नपुगेको अभाव भएको कुराहरू छ। काहीँ 75% पुगेन भन्ने छ, काहीँ चाहिँ गाविसमा सचिवै छैन भन्ने छ, गाउँपालिकामा सचिवै छैन भन्ने छ। त्यस्तो अवस्थामा हामीसँग एक त म्यान पावर कम छ, भएको म्यान पावर जान नचाहिरहेको अवस्था छ र उनीहरूले निवेदन पनि दिएर राजीनामा दिएर बसेको अवस्था छ। यहाँलाई एक किसिमको चुनौती पनि त छ नि यहाँ अहिले, कसरी?
अब खटाइएका राष्ट्रसेवकहरू धेरै जानु भएको छ र केही जान बाँकी छ। गएका मध्ये पनि केहीले अलि अल्छी अल्छी गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब अल्छी गर्ने समय पनि सकियो र खटाइएको ठाउँमा जान्न भन्न पाइँदैन, जानै पर्छ। र मैले अस्तिसम्म लिँदाखेरि झन्डै झन्डै 78% खटाइएका क्षेत्रमा पुगिसकेको स्थिति हो।
हजुर। ए भनेपछि अझ 22% बाँकी।
अब खटाइएकाहरू त्यहाँ जनप्रतिनिधिहरूको र दुईटै सरकार भनौँ न, प्रादेशिक सरकार र गाउँ नगर महानगरका सरकारहरूमा पठाइएको छ। उहाँहरूले काम गराउनु पर्ने एउटा स्थिति छ र त्यस पश्चात बाँकी नगएको अवस्था छ। अब मलाई लाग्छ मैले आजदेखि, आज छुट्टी परेकोले आइतबारदेखि रवाना नलिएका तर खटाइएका, रवाना लिएर पनि बाटोमा हराएकाहरूलाई कुनै पनि खटाइएको ठाउँ बाहेक हाजिर नगराउनु। यदि कुनै कार्यालयले हाजिर गराउँछ भने त्यो कार्यालय प्रमुख चाहिँ कारबाहीको भागीदार हुनेछ भनेर चिठी पठाइसकेको हुनाले अब बाध्यकारी रूपमा, किन भन्दा राष्ट्रसेवक हुन आउँदा 24 घन्टामा जुनसुकै ठाउँ जुनसुकै बेला सरकारले दिएको जिम्मेवारी पुरा गर्छु भनेर आउनु भएको छ।
पुरा गर्छु भन्ने हो।
त्यस कारणले राष्ट्रको सेवा गर्ने सेवा गर्नु पर्यो, सेवा गर्नै मन छैन भने बिदा हुनु पर्यो।
बिदा म त्यो यो जस्तो यो राष्ट्रको सेवा गर्ने, जनताको सेवा गर्ने कुरा चाहिँ सेवासँग जोडिएको कुरा पनि भयो। यो सिधै तलब र उसँग पे गर्छु पारिश्रमिक पाउँछ भन्ने त्यो त छँदैछ, तर राष्ट्र सेवासँग जोडिएको कुरा भयो यो।
हो,
यहाँ आएर सधैँ गएन भने कारवाही गर्छु भन्ने ढङ्गले यो एक किसिमको चाहिँ चेतावनीपूर्ण भाषा बोल्न बाध्य बनाइएको छ, जुन यहाँलाई एक्सन लिन बाध्य बनाइएको छ। यो त्योभन्दा नि मोटिभेसन फ्याक्टरले काम गर्दैन यसमा। कहिले चाहिँ कर्मचारी आफै होइन जनताको सेवा दिउँ न, 5 बजीसम्म बसौँ न भन्ने त्यसलाई त्यो किसिमको वातावरण बनाउने कुनै पहल पनि छ कि, सोच पनि छ कि कहिलेसम्म चाहिँ अब यो
केही रोगको लक्षण देखियो भने उपचार गर्नुपर्छ, कुरेर उपचार हुँदैन, बेलैमा उपचार गर्नुपर्छ। अब सरुवा भएको छ, लामो समयदेखि गएको छैन, राष्ट्रको सेवै गरेका छैन भने तिनलाई किन राष्ट्र सेवक भन्ने,
गएको छैन एकदम। हो हो,
होइन? अर्को कुरा के हो भन्दाखेरि म यही ठाउँमा मलाई इच्छा लागेकै ठाउँमा मलाई इच्छा लागे जति सुविधा लिएर मात्र सेवा गर्छु भन्ने हो भने सरकारले नेपाल भनेको
लिएर मात्रै। हो हो
हुम्ला पनि हो, जुम्ला पनि हो, कैलाली पनि हो, कञ्चनपुर पनि हो, झापा पनि हो, मोरङ पनि हो, बारा पर्सा पनि हो।
हो हो
काठमाडौँलाई मात्र देश ठान्ने
हो,
भुल कसैले गर्नु हुँदैन, एउटा कुरा।
एकदम। हो
अनि अर्को कुरा के हो भने सरकारले आफ्नो क्षमताले भ्याएसम्म आवश्यकता अनुसारको सुविधा दिँदै आएको छ।
दिँदै आयो मन्त्रीज्यू यसमा।
तर
हो
आफै सुविधाको घोषणा गर्दै हिँड्ने हो भने राष्ट्रसेवक किन हुन्छ?
किन एकदम
हुँदैन।
हो
त्यसै कारणले गर्दा विगतमा पनि सरकारले राम्रोसँग सेवा सुविधा दिँदै आएको पनि हो र फेरि पनि अहिले यो सङ्क्रमणकाल समाप्त भएपछि विचार गर्छ, राम्रो काम गर्नेलाई प्रोत्साहित गर्छ, खराब काम गर्नेलाई बिदाबारी त गर्नै पर्यो नि।
विचार गर्छ सरकारले। हो हो मन्त्रीज्यू, एउटा के कन्सेप्ट छ भने जस्तो अहिले एमालेको सरकार छ, बहुमत 2/3भन्दा बढीको सरकार छ अहिले। यहाँ कर्मचारी हामीसँग थुप्रै ट्रेड युनियनहरू छन्, युनियन छन्, पार्टीसँग सम्बन्धित मान्छेहरू छन्। र यहाँले एउटा भनिदिनुहोस् कि यो कर्मचारीलाई दिएको आदेश खटाइएको कुरा चाहिँ कुनै पार्टीसँग सम्बन्धित कुरा होइन, सरकारको निर्णय हो। एमाले होस् कि काङ्ग्रेस होस् कि माओवादी होस् कि जसलाई जहाँ खटाइएको छ जानुपर्छ।
यसमा मैले क्लियर भन्दैछु,
जस्तो एमाले भएर यहाँ बस्ने छुट हो
ट्रेड युनियन गतिविधि ड्युटी समयमा हुँदैन। यदि कसैले गर्नुहुन्छ भने व्यक्तिगत रूपमा कारबाहीको भागीदार बन्नुहुनेछ। अर्को कुरा, को कुन ट्रेड युनियनसँग जोडिएका छन् अनि उसलाई पठाए म जान्छु, नभए म जान्न, मलाई पठाउने कसैलाई अधिकार छैन अथवा मलाई चलाउने तागत छैन कसैले यदि सोच्नुहुन्छ भने त्यो भुल नगर्नको निम्ति म फेरि पनि आग्रह गर्न चाहन्छु, राष्ट्रसेवक, निजामती राष्ट्रसेवक सरकार र जनताको सेवक हो, कुनै पार्टीको सेवक होइन। सरकार र जनताको सेवक। जनताको बीचमा सरकारले दिएको जिम्मेवारी पुरा गर्ने गरिकन सेवा प्रवाह गर्नुपर्छ।
हो
यसमा कुनै दुई मत हुन सक्दैन। कसैले छुट पाउने र कसैले छुट नपाउने स्थिति हुँदैन।
हुँदैन। मन्त्रीज्यू, अर्को जस्तो हामीसँग कर्मचारी जुन अभाव छ, भएको कर्मचारी यहाँले अलरेडी खटाइसक्नु भएको छ, जुन अभाव छ नि, अब स्थानीय निकायहरूको सङ्ख्या बढेको छ होइन, त्यो कर्मचारीहरू बढी पठाउनु पर्ने भएको छ, आवश्यकता चाहिँ कहिले पूर्ति हुन्छ यो
अहिले भएका राष्ट्र सेवकहरूलाई हामी दरबन्दी सिर्जना गरेर दरबन्दीमा पठाउँछौँ, पठाइरहेका छौँ र अपुग भए नयाँ प्रणाली अनुसार पदपूर्ति गरेर अनि चाहिँ सेवा प्रवाह र विकासलाई गति दिन्छ।
दर गति दिनुहुन्छ? मन्त्रीज्यू, अर्को एउटा यो जुन छ नि कर्मचारीहरूको स्वैच्छिक अवकाश के अरे समायोजनको कुरा, त्यसमा कतिले झन् 9-10 हजारले निवेदन दिएका छन्, अप्लाई गरेका छन् पाइयोस् भनेर, कतिले राजीनामा दिएर पनि बसिरहेका छन्। यो चाहिँ ऐन राष्ट्र यो संसदले पारित गरेको ऐन अन्तर्गत उनीहरूले सरकार आफैले खुलायो, उनीहरूले निवेदन दिए। त्यो ऐन पारित गर्दा चाहिँ एमाले पनि सरकारमा थियो र पारित भयो। अब चाहिँ हामीसँग एक त दक्ष कर्मचारीको अभाव खड्किँदैछ, उनीहरूको आवश्यकता छ, त्यसलाई घर पठाउने अवस्था होइन भनेर जुन प्रधानमन्त्रीजीले यहाँ हजुर आफैले बोलिरहनु भएको छ। अब एक त सरकार आफू के अरे एमाले हिजो संसदमा भएको टाइममा पास गर्ने, आज चाहिँ कर्मचारीले त्यही नियम अन्तर्गत रहेर अप्लाई गर्दा उनीहरूको यो चाहिँ समाधान कसरी गर्ने सोच्नु भएको छ? यो त्यो निवेदन दिएका नियमसँग ढङ्गले
अब हामीले चाहिँ स्वैच्छिक अवकाशवाला जुन ऐन नियमको प्रावधान छ, त्यो ऐन नियमको प्रावधानको विरोध गरेका होइन, तर त्यही ऐन नियममा उल्लेखित छ राजीनामा दिन सक्छन्, तर सरकारले स्वीकृत गरेमा मात्रै कार्यान्वयन हुन्छ।
हो
अहिले सरकार खास गरिकन शारीरिक रूपमा अशक्त र मानसिक रूपमा काम गर्न सक्ने हालतमा नभएका, त्यो पनि डाक्टरले प्रमाणित गरेमा उहाँहरूलाई हामी प्राथमिकता दिएर बिदा गर्छौँ।
बिदा गर्नुहुन्छ छिटो।
बाँकी सक्षम राष्ट्रसेवकलाई सेवामा समर्पित गर्छौँ र उहाँहरूले मैले राजीनामा दिनासाथ स्वीकृत हुनुपर्छ भन्ने मेरो अधिकार हो भन्ने ठाउँ छैन, किनभने त्यो सुविधाको रूपमा दिएको सुविधा सरकारले दिन पनि सक्छ, नदिन पनि सक्छ। त्यस कारणले अहिले सरकार त्यो सुविधा दिएर बढीभन्दा बढी सक्षम राष्ट्रसेवकलाई आर्थिक रूपमा राज्यले बोझ थप्ने गरिकन पठाउने स्थितिमा छैन।
स्थितिमा छैन। मन्त्रीज्यू, यो जस्तो अहिले यहाँको काम गर्ने शैली अलिक फरक किसिमको छ, धेरै मन्त्रीहरू देखियो, धेरै कुराहरू उ भयो, यहाँको चाहिँ छुट्टै छ, चाम नै छुट्टै छ, जनतामा इमेज नै छुट्टै छ।
कुनै अवरोधहरू भेट्नुभएको छ कुनै कर्मचारीबाट, कुनै सङ्गठनबाट, कुनै कतैबाट के के अवरोध पाइरहनु भएको छ तपाईँको जुन आफ्नो मोटो छ, मिसन छ, मिसन पुरा गर्नलाई?
अहिले मैले अवरोध महसुस गर्ने स्थिति छैन। केही केही चलबलाउन खोज्दै हुनुहुन्छ, तर नबोलेको कुरालाई बोलेको भनेर बङ्ग्याएर अनि केही दुष्प्रचारहरू भएका छन् र ती दुष्प्रचारहरू समाप्त भएर जानेछन्।
हो ए
र मैले दोहोरो भूमिकामा म बोल्दै बोल्दिनँ, म सिधा बोल्छु, गलत बोलेकै छैन।
हो
र मैले राष्ट्रसेवकहरूलाई सम्मानित रूपमा काममा तोकिएको जिम्मेवारीमा राष्ट्रको सेवा गर्न आग्रह गरिरहेको छु। तर सरकारले खटाएको ठाउँमा नजाने
हो
र अवरोध सिर्जना हुने स्थिति पैदा भयो भने अनि सरकारले नै बनाएको, जनताको जनप्रतिनिधिले बनाएको संविधान, ऐन कानुन नियम छ, त्यो अनुसार दण्डनीय पनि हुन सक्छ, दण्डनीय पनि हुन सक्छ।
हो कानुन नियमसङ्गत ढङ्गले अगाडि बढ्छ।
सकेसम्म दण्ड दिने स्थिति नआओस्, तर गर्नै पर्यो भने म दण्ड दिन पछाडि पर्दिनँ।
मन्त्रीज्यू, यो जस्तो काम भनेको यस्तो सिधै भन्दा कतिपय उसमा प्राविधिक अप्ठ्याराहरू पनि होला, यहाँले पनि भोग्नुभयो होला। जस्तो कति कर्मचारीहरूको गुनासो के छ भने हामीभन्दा जुनियरको मुनि गएर काम गर्दैनौँ भन्ने, एक त प्रमोसन खोजिरहेको, आफै मागिरहेको भन्ने पनि त्यस्तो कुराहरू छ। यहाँलाई आफैलाई काम गर्दा चाहिँ यो उसमा चाहिँ प्राविधिक त्रुटि अथवा प्राविधिक अप्ठ्याराहरू छ, यसलाई मिलाउनुपर्छ भन्ने केही लागेको छ अहिलेसम्म?
एउटा कुरा के हुन्छ भने असहज स्थितिमा सहज स्थिति खोज्नु हुँदैन।
हो
अहिले मैले प्रशासनिक रूपमा ट्रान्जिसनल फेजमा छौँ।
हो हो
ट्रान्जिसनल फेजमा च्याखे थाप्ने काम कसैले गर्नु हुँदैन।
एकदम हो
यदि च्याखे थाप्ने काम कसैले गर्छ भने यो कुबेलाको बोलीको कुनै अर्थ छैन।
हो हो हो
कुबेलाको अवरोधले
हो
उहाँहरूलाई घाटा नै पुर्याउँछ, नाफा गर्दैन।
हो
सरकारले यो ट्रान्जिसनल फेज समाप्त भएपछि राज्यको सरकारको क्षमता अनुसार सेवा सुविधा दिन पछि पर्दैन।
एकदम। अनि मन्त्रीज्यू, अर्को कुरा नि, जस्तो अहिले कति संरचनाहरू हामी त पुरानै संरचनामा एउटा युनिटरी मेथड के सिस्टमको एकात्मक शासन भनौँ अथवा माथि केन्द्रबाट तल्लो निकायमा शासन गर्ने संरचनाबाट हामी अब सङ्घीयतामा गइरहेछौँ। यहाँले भन्नुभएको छ ट्रान्जिसनल फेजमा छौँ हामी। कतिपय क्षेत्रीय कार्यालयहरू, कति जिल्ला कार्यालयहरू यतावत छन्, त्यहाँ कर्मचारी होल्ड भइरहेका छन्, स्थानीय निकायमा पठाउन समस्या छ भनेर भनिरहेको छ। यहाँले त्यसमा कतिको समस्याहरू भोगिरहनु भएको छ?
धेरै कुरा चाहिँ अब छिट्टै समाधान हुन्छ। यही हप्तामा सङ्गठन संरचनाहरू धेरै चाहिँ भइसक्छ र त्यो सङ्गठन संरचना परिपूर्तिमा अहिले भइरहेकाहरूकोमा व्यवस्थापन पनि हुन्छ र नयाँ घर बनाउँदा, नयाँ बास सर्दा, नयाँ ठाउँमा जाँदा सधैँ सबै कुरा आफूले सोचे अनुसार, आफूले चाहे अनुसार हुँदैन, बिस्तारै व्यवस्थित गर्दै जानुपर्छ।
हजुर,
यो सबैले बुझेको कुरा हो र अहिले त झन् बिर्सिनै हुँदैन।
बिर्सिने। अर्को एउटा कुरा, जस्तो यहाँले पहिला दुईवटा मन्त्रालय थिए, सेपरेट मन्त्रालयहरू, दुइटै मन्त्रालयको जिम्मेवारी यहाँको काँधमा आएको छ। यो कर्मचारीलाई पठाउनु, सेवा प्रवाहमा सहजता ल्याउनु, जनताको चित्त बुझाउनु धेरै च्यालेन्जिङ काम हो। जितेर पनि आउनुभएको छ, जनताले पनि हेरिरहेको होला नि, देशैभरिका जनताले। यहाँले त अब मोरङमा मात्रै सीमित हुनुहुन्न, देशैभरि 75 जिल्लाका मान्छेहरूले विदेशबाट पनि लालबाबु पण्डितलाई हेरिरहेछन्। यो टाइममा तपाईँले आफूलाई कतिको प्रेसर महसुस गर्नुभएको छ, कतिको फिल भएको छ? जनताले अब यति ठुलो जिम्मेवारी त पाएँ मैले, जनताले मलाई के भन्ला नि त्यो?
अब एउटा कुरा के हो भने जिन्दगी नै सुख दुःख हो, दुःख नगरी सुख हुँदैन।
चुनावमा जानुहुन्छ कति दुःख हुन्छ हैन? चुनाव जितेपछि कतिको माला आउँछ, हारेपछि कति दिन न्यास्रो लाग्छ। अनि नयाँ काम थपिएर आउँदा अनि जवाबदेही र जिम्मेवारीपूर्ण तरिकाले काम गर्नको निम्ति त निरन्तर लाग्नु पर्यो। म दुःखै गर्दिनँ भन्ने हो भने, अहिले मैले दुःख गरिनँ भने नि, मैले जिम्मेवारी पुरा गरिनँ भने मेरो औचित्य त रहँदैन। त्यसै कारणले हामी चाहिँ तोकिएको जिम्मेवारी सबैले आफ्नो ठाउँबाट पुरा गऱ्यौँ भने सफल हुन्छौँ, नगर्नेहरू असफल हुन्छौँ। म सफल हुन चाहन्छु, सफल नेपाल बनाउन चाहन्छु र समृद्ध सुखी नेपालीको जीवन दिन चाहन्छु र सेवा प्रवाह अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा पुर्याउन चाहन्छु, क्षमता अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा पुर्याउन चाहन्छु र नेपाललाई विकसित मुलुकको दाँजोमा रूपान्तरण गर्न चाहन्छु।
मन्त्रीज्यू, अब हामीले भनेको समय त लगभग आउनु सिद्धिन आँटिसक्यो। जनतालाई यहाँले भन्नुपर्ने केही कुरा छन् भने तपाईँको आफ्नो भोटर्सलाई, आफ्नो जनतालाई, जसले चाहिँ कोही कुनै मन्त्री चिन्दैन, प्रधानमन्त्रीको नाम थाहा छैन, लालबाबु पण्डितको नाम थाहा छ, अहिले यति पपुलर हुनुहुन्छ, उहाँहरूलाई केही भनिदिनुहोस् न तपाईँले के भन्नुहुन्छ? के
अप्ठ्यारोमा पनि दुःखमा पनि, अप्ठ्यारोमा आशा हुन्छ, दुःखमा सुख पनि हुन्छ। मैले फेरि भन्न चाहन्छु, एउटा महिलाले सुत्केरी हुँदाखेरि एकचोटिमा 7वटा करङ भाँचिए बराबरको दुःख पाउँछ। तर महिला विवाह पश्चात आफ्नो सन्तान पहिलो प्राथमिकतामा राखेको थाहा छ नि दुःख हुन्छ। झन्नै झन्नै मैले बुझे अनुसार एउटा सन्तान हुर्काउनको निम्ति मैले थाहा पाएसम्म जसले आफ्नो सन्तानलाई आफै हुर्काउँछ, आफ्नो सन्तानको 3 देखि 3.5 किलो चाहिँ फोहोर चाहिँ
तिम्रो
उसको मुखभित्र पस्छ,
हो
तैपनि ऊ मेरो भविष्य हो, मैले फोहोरलाई सफा पनि गर्नु छ, सन्तानलाई हुर्काउनु पनि छ, मेरो भविष्य यही नै हो। त्यसकारण अहिले देशमा दुःख महसुस गरिराख्नु भएका युवा होस्, चाहे नागरिक, चाहे मजदुर हुन्, चाहे किसान हुन्, चाहे मजदुर किसान लगायत सबै स्वदेशमा रहनुहोस् या विदेशमा रहनुहोस्, नेपालप्रति सकारात्मक सोच्नुहोस्। नेपाल परिवर्तन गर्ने मेरो जिम्मेवारी हो। मैले केही न केही गर्नै पर्छ। मैले नगर्ने हो भने देश बन्दैन। देश बनाउनको निम्ति म लाग्छु र म लाग्छु र लगाउने ठाउँमा मैले पनि लगाउँछु।
हो
एक अर्काको हामी मिलेर एकताको साथ अगाडि बढ्दा नेपाल स्वर्ग हुन्छ र जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी जुन भन्ने छ नि, हो यो यथार्थमा पुरा हुन्छ। नेपाल स्वर्ग बन्छ र स्वर्ग बनाउँछ।
धेरै मन्त्रीज्यू, लास्टको एउटा क्वेसन मात्रै गर्छु। पोइन्ट वाइजमा 1 2 3 गरेर एउटा एउटा बुलेटमा भनिदिनु होला। तपाईँले अहिले फेस गरिरहनु भएको च्यालेन्जेस चाहिँ 1 2 3 गरेर 3टा अथवा 4वटा कतिवटा छ त्यो भनिदिनुहोस्, यहाँ रेकर्ड गरौँ।
पहिलो बुझाइ, केही गलत बुझाइ छ।
हजुर, हो हो
दोस्रो, त्यो गलत बुझाइको कारणले गर्दा
हो हो हो
मानसिकतामा परिवर्तनको आवश्यकता छ। त्यसपछि तेस्रो के हो भने
हो
सुविधा पाए जान्छु, नभए जान्न भन्ने जो छ नि बार्गेनिङ।
हो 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 बार्गेनिङ।
अहिले कसैलाई 15 दिनको निम्ति अमेरिका चाहिँ भ्रमणको आएको छ, तपाईँ बिरामी हुनुहुन्छ, घरमा बिरामी छ, तपाईँ जाने हो भन्ने सोध्ने हो भने मेरो बिरामी त 2 दिनमै निको हुन्छ, मेरो घरमा बिरामी भएको म आफन्तले ल्याएर राखिहाल्छु नि, वा छिमेकीले मलाई त्यति दिनको निम्ति छिमेकीले सहयोग गर्न तयार छन्, म अमेरिका भ्रमण छोड्न तयार छैन भनेर भन्छन् धेरै जसोले।
हो हो, सहयोग
तर उहाँलाई नै अहिले चाहिँ देशको फलाना कार्यालयमा काम गर्नुहोस् न भन्ने हो भने मेरो जाने स्थिति नै छैन, मेरो जाने स्थिति नै छैन, म जान सक्दिनँ भन्न थाल्नुहुन्छ।
हो, छैन,
त्यसकारण सक्नुहुन्छ कि सक्नुहुन्न, गलत भ्रम छ भने त्यो सबै गलत भ्रमहरू हटाइदिनुहोस्। सेवा गर्दामा प्रवेश गर्दा जे शपथ लिनुभएको थियो, राष्ट्रप्रति समर्पित छु र सरकारले जुनसुकै बेला जुनसुकै ठाउँमा खटाए काम गर्न तयार छु। अझै अहिले सामान्य प्रधानमन्त्रीज्यूले एकचोटि पहिला प्रवेश गर्दाखेरि लिएको शपथले पुग्दैन, अब कार्यालयमा काम सुरु गर्नुभन्दा अगाडि सधैँ शपथ लिने वातावरण पो तयार गर्नुपर्छ। किनभने हिजोका थुप्रै प्रतिबद्धताहरू बिर्सेको कारणले गर्दा कतिपय समस्या उत्पन्न भएको छ।
हो,
फेरि दैनिकी सम्झाउनु पर्ने स्थिति छ र सम्झाउनु पर्छ। सम्झिनै छोड्यो र काम गर्नै छोड्यो भने अनि चाहिँ त्यो बेला सरकारले कदम चाल्छ।
सरकारले आफ्नो कदम चाल्छ। मन्त्रीज्यू कारवाही गर्नुहुन्छ, उहाँहरूलाई नजानेलाई हटाउनुहुन्छ, के गर्नुहुन्छ?
अब सरकारले दण्डहीनताभित्र नेपाल रहँदैन, धेरै भयो दण्डहीनताको कारण नेपालले चाहिँ धेरै कुरा गुमाइसक्यो, अब गुमाउने पक्षमा छैन।
जाँदै जानेनन् भने जस्तो रवाना नहुने रहँदैन, अब छैन। धेरै धन्यवाद मन्त्रीज्यू, समय दिनुभयो।